पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीवेशी 6 चालिसेमा 7वटा सवारी साधन आपसमा ठोकिएर भएको दुर्घटनामा 35 जना घाइते। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। कान्ति राजमार्ग मर्मतका लागि आजदेखि 2 महिनासम्म बिहान 11 देखि साँझ 5 बजेसम्म बन्द हुने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। दक्षिण अफ्रिकामा एक छात्रावासमा बन्दुकधारीले आक्रमण गर्दा 11 जनाको मृत्यु। र नेपाल प्रिमियर लिग एनपीएलको पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुने। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीवेशी नगरपालिका 6 चालिसेमा 7वटा सवारी साधन आपसमा ठोकिएर भएको दुर्घटनामा 35 जना घाइते भएका छन्। स्कुल बस सहित 4वटा बस, 2वटा ट्रक र एउटा मोटरसाइकल आपसमा ठोकिएर भएको दुर्घटनामा घाइते हुनेमा अधिकांश स्कुल बसमा सवार विद्यार्थी रहेका जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। चितवनको स्कुल बसमा सवार 25 जना, गोर्खाबाट काठमाडौँतर्फ आउँदै गरेको बसमा सवार 8 जना, मोटरसाइकलमा सवार 1 जना र डिब्बा गाडीमा सवार 1 जना गरी 35 जना घाइते भएका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भारतीय नम्बर प्लेटको डिब्बावाला ट्रकको ब्रेक फेल भएपछि अन्य सवारीलाई ठक्कर दिँदा दुर्घटना भएको प्रहरी नायब उपरीक्षक दाहालले बताउनुभयो। दुर्घटनामा परी घाइते भएका मध्ये केहीको स्थानीय अस्पताल र गम्भीर घाइतेको काठमाडौँ स्थित टिचिङ र ट्रमा अस्पतालमा उपचार भइरहेको धादिङका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद नेउपानेले जानकारी दिनुभयो। दुर्घटनापछि अवरुद्ध भएको सड़कमा अहिले एकतर्फी रूपमा यातायात सञ्चालन भएको सहायक प्रमुख जिल्ला अधिकारी नेउपानेले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्वाधार निर्माण मात्र नभई नागरिकको जीवनस्तरमा सुधार ल्याउने विकास आजको आवश्यकता भएको बताउनु भएको छ। ललितपुर महानगरको नवनिर्मित प्रशासकीय भवनको आज उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले जनताका गुनासा सुन्ने र तिनलाई सम्बोधन गर्नु हरेक राष्ट्रसेवकको दायित्व भएकोले प्रभावकारी सेवा प्रवाह र सुशासन कायम गर्नेतर्फ सचेत हुनुपर्नेमा जोड़ दिनुभयो। नयाँ पुस्ताको चाहना सुशासन भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले उनीहरूको चाहना बुझेर नै राजनीतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै देशको वर्तमान परिस्थितिलाई निकास दिन आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन आह्वान पनि गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले बर्दियामा नागरिकता नपाउँदा एक युवतीले ज्यान गुमाएको घटनाबारे अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्कीले घटनाको वास्तविकता छानबिन गरी गृहमन्त्रीलाई निर्देशन दिएको आज सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भएको हो। प्रधानमन्त्री कार्कीले बर्दियाको बढैयाताल 4 दक्षिण भकारी गाउँकी एक युवतीले नागरिकताका लागि संघर्ष गर्दा गर्दै मृत्युको बाटो रोजेको र त्यसको एक महिनामै उहाँका 61 वर्षीय बुवाले समेत ज्यान गुमाएको घटनाले मर्माहत बनाएको जनाउनु भएको सामाजिक सञ्जालमा उल्लेख छ। नागरिकता लगायत लैङ्गिक आधारमा हुने कुनै पनि विभेद र हिंसा सह्य नहुने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री कार्कीले न्यायको मार्गमा सबै पक्षले सहजीकरण गर्न अपील समेत गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालले दिगो आर्थिक समृद्धि हासिल गर्न विज्ञान तथा वैज्ञानिक अनुसन्धानलाई प्रत्यक्ष रूपमा अर्थतन्त्रसँग जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा आज ललितपुरमा आयोजित 43औं वार्षिकोत्सव विशेष पुरस्कार वितरण समारोहमा उहाँले विज्ञान र प्रविधि पछाडि परेसँगै अर्थतन्त्र कमजोर बन्दा नेपाली समाज पिछडिएको धारणा राख्नुभयो। मन्त्री पुनले विज्ञान र प्रविधिसँग सम्बन्धित शैक्षिक तथा अनुसन्धानमूलक काम गर्ने संस्थालाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड़ दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्माले हरेक परिवारले ज्येष्ठ नागरिकहरूलाई सक्रिय जीवनयापनमा सघाउनु पर्नेमा जोड़ दिनुभएको छ। एसिया प्यासिफिक जेरियाट्रिक्स नेटवर्क APGN सम्मेलनको आज उद्घाटन गर्नुहुँदै उहाँले देशका नीतिहरू ज्येष्ठ नागरिक मैत्री भए पनि स्रोत साधन अभावले जति गर्नुपर्ने हो त्यति गर्न नसकिएको बताउनुभयो। सम्मेलनमा नेपाल सहित 20 भन्दा बढी देशका विभिन्न रोगका विशेषज्ञ चिकित्सक, ज्येष्ठ नागरिक विज्ञ, अनुसन्धानकर्ता तथा विभिन्न विश्वविद्यालयका प्राध्यापक सहभागी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दल सकिए वा सकिन्छन् भन्ने नसोच्न आग्रह गर्नुभएको छ। आज च्यासल स्थित पार्टी कार्यालयमा पार्टीको मुखपत्र नवयुग ई बुलेटिनको शुभारम्भ गर्दै अध्यक्ष ओलीले स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण वातावरणमा चुनाव हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको सफलता लोकतन्त्रको सफलता भएकाले महाधिवेशनलाई भव्य बनाउनु पर्नेमा जोड़ दिनुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको आसन्न 15औं महाधिवेशन र निर्वाचनको तयारी सँगसँगै अगाडि बढाइएको बताउनु भएको छ। नेपाल प्रेस युनियन सर्लाहीले आज मलंगवामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले कतिपय नेताले महाधिवेशनमा लाग्दा निर्वाचनको तयारी नपुग्ने हो कि भन्ने चिन्ता गरिरहेको भन्दै दुवै कार्यक्रमलाई सँगै अगाडि बढाइएको बताउनुभयो। नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनकारी शक्तिहरू एकजुट हुनुको विकल्प नभएको बताउनु भएको छ। पार्टीको मध्य प्रदेश स्तरीय एकता सन्देश सभाको आज जनकपुर धामको तिरहुतिया गाछीमा सम्बोधन गर्दै संयोजक प्रचण्डले जेनजी पुस्ताको आन्दोलनको मूल भावना मुलुकमा सुशासन, समृद्धि र विकास भएकाले त्यसका लागि नेकपा दृढ रहेको बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले निन्द्राजन्य विकारहरू स्लीप डिसअर्डर्सको चुनौतीसँग लड्न थप सचेतनासँगै अनुसन्धान गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आज काठमाडौँमा आयोजित नेप्लिज सोसाइटी अफ स्लीप डिसअर्डर्सको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा उपराष्ट्रपति यादवले पछिल्लो समय व्यस्त जीवनशैली, अस्वस्थ खानपान, प्रविधिको बढ्दो प्रयोग लगायतको कारणले निन्द्रा सम्बन्धी विकारहरू बढ्दै गएकाले त्यस्तो चुनौतीलाई समयमा नै सम्बोधन गर्नुपर्नेमा जोड़ दिनुभयो। कान्ति राजमार्ग मर्मत सम्भारका लागि आजदेखि 2 महिनासम्म बन्द हुने भएको छ। कान्ति राजमार्गका विभिन्न खण्डमा सड़क विस्तारका लागि प्रत्येक दिन बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म बन्द हुने जिल्ला प्रशासन कार्यालय ललितपुरले जनाएको छ। आगामी 2 महिनासम्म सवारी साधन सबै बन्द गरेर मर्मत एवं विस्तारको काम अगाडि बढाउन लागि कान्ति राजमार्ग सड़क योजनाले जनाएको छ। सो अवधिभर कान्ति राजमार्ग हुँदै यात्रा गर्ने सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। संखुवासभाको सभापोखरी गाउँपालिकामा निर्माण भएको 5 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। करिब 6 करोड़ 97 लाख रुपियाँको लागतमा निर्माण गरिएको अस्पतालमा शव परीक्षण सेवा, ल्याब, फार्मेसी लगायतका आधारभूत सेवा उपलब्ध गराइएको गाउँपालिकाका अध्यक्ष भीम सिंहथा लिम्बुले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान र अफगानिस्तानको तालिबानी सेनाबीच सिमानामा भिडन्त भएको छ। भिडन्तपछि अफगानी सीमा शहर स्पिन बोल्डकबाट हजारौं मानिस रातभरि घर छाडेर भागेका थिए। पाकिस्तान र अफगानिस्तान बीच 2574 किलोमिटर लामो सीमा रहेको छ। दुवै पक्षले एकअर्कालाई युद्धविराम उल्लंघनको आरोप लगाइरहेका छन्। दक्षिण अफ्रिकाको राजधानी प्रिटोरिया स्थित एक छात्रावासमा बन्दुकधारीले गरेको आक्रमणमा 11 जनाको मृत्यु भएको छ। 3 जना बन्दुकधारीहरू आज बिहान छात्रावास परिसरमा प्रवेश गरी पुरूषहरूको समूहमा अन्धाधुन्द गोली चलाउँदा 25 जनालाई गोली लागेको जनाइएको छ। दक्षिण अफ्रिकामा धेरै मानिसहरूसँग व्यक्तिगत सुरक्षाका लागि इजाजत पत्र प्राप्त हतियारहरू रहेको तर धेरै अवैध बन्दुकहरू प्रचलनमा रहेकोले बन्दुकधारीले आक्रमण गर्ने गरेका बीबीसीले जनाएको छ। अब आर्थिक समाचार भुवनाचार्यबाट।
किसानहरूले अव्यवस्थित रूपमा रासायनिक मलको प्रयोग गरेकोले नेपालको खेतीयोग्य माटोले उत्पादकत्व गुमाउँदै गएको पाइएको छ। कृषिमा भित्राइएको हरित क्रान्तिको दुष्प्रभाव स्वरूप माटो बिग्रिने दर तीव्र गतिले बढ्दो रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। पहिरो, भूक्षय, शहरीकरण, मरुभूमिकरण, माटोको कडापन वा चटानीकरण, एकल बाली खेती र माटोमा प्राङ्गारिक पदार्थको कम प्रयोग लगायतका कारणले माटोको स्वास्थ्य र गुणस्तर खस्कँदै गएकोले किसानहरूले घाटा बेहोर्दै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार विभिन्न कारणले यस वर्ष कृषि उत्पादन विशेष गरी धान, उखु, तरकारी र फलफूलको उत्पादनमा करिब 1,27,383 मेट्रिक टनले कमी हुने उल्लेख गरिएको छ। मन्त्रालयको प्रतिवेदन अनुसार यस वर्ष विभिन्न बालीतर्फ गरी जम्मा 3 अर्ब 76 करोड़ 12 लाख 52 हजार बराबरको क्षति भएको औल्याइएको छ। तरकारीमा सबैभन्दा बढी 1 अर्ब 25 करोड़ 71 लाख 33 हजार बराबरको क्षति भएको छ। माटो विज्ञ जीवन सुवेदीले गाईवस्तु पाल्न छोडेपछि गोबर मल र प्राङ्गारिक मल बनाउने चलन हराउँदै जाँदा किसानले बढी उब्जाउ हुने रासायनिक मल प्रयोग गर्दा माटो बिग्रिँदै गएको र उत्पादनमा क्रमशः ह्रास आउँदै गएको बताउनुभयो। काठमाडौँको मध्यभाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड़ लिटर क्षमताको प्रशोधन केन्द्र निर्माण अघि बढाइएको छ। काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपन्डोलमा बागमती नदी किनारमा अवस्थित 2.53 हेक्टर जग्गामा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। टुकुचालाई प्रशोधन केन्द्रमा पठाएर पानी प्रशोधन गरी सफा पानीलाई बागमती नदीमा खसाल्ने योजना रहेको छ। प्रशोधन केन्द्रका सह उत्पादनहरूको रूपमा 800 किलोवाट विद्युत समेत उत्पादन गरिने भएको छ। हाल त्रिपुरेश्वरतर्फ ढल प्रशोधन केन्द्रका भौतिक संरचना निर्माणाधीन अवस्थामा रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार निर्माणाधीन प्रशोधन केन्द्रको स्थलगत निरीक्षण गरी निर्माण प्रगतिको जानकारी लिनुभएको छ। एसियाली विकास बैंकको बागमती नदी बेसिन सुदृढीकरण परियोजना मार्फत प्राप्त सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको प्रशोधन केन्द्रको लागत 3 अर्ब 18 करोड़ रुपियाँ बराबर रहेको छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले यही मंसिर 22 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गर्न लागेको जनाएको छ। कम्पनीको सेयर मूल्य भने 820 रुपियाँ 80 पैसा कायम भएको छ। लगानीकर्ताले प्रति किता 820 रुपियाँ 80 पैसाका दरले सेयर किन्नका लागि आवेदन दिनुपर्नेछ। बुक बिल्डिङ विधिबाट बोल कबोल प्रणाली मार्फत आवेदन दिन योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर बाँडफाँड गर्दा कटअफ मूल्य अनुसार 912 रुपियाँ निर्धारण भएको थियो। सोही मूल्यमा 10% छुट दिँदा प्रति सेयर मूल्य 820 रुपियाँ 80 पैसा कायम भएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ र ललितपुरका विभिन्न 8 उद्योग तथा फर्महरूलाई कारवाहीको दायरामा ल्याएको छ। विभागले काठमाडौँ महानगरपालिका 17 नयाँ बानेश्वरको ओम साईलाई 15,000 जरिवाना गरेको छ।
अब खेल समाचार रमेश टमट्टाबाट।
राजधानीमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लीग NPL अन्तर्गत शनिबारको पहिलो खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेको छ। जितका लागि पाएको 148 रनको लक्ष्य विराटनगरले 11.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो, जसमा साम हिजलेट र फाफ do प्लेसिसले अर्धशतकीय पारी खेले। साम 51 र फाफ 50 रनमा आउट भए। सुदूरपश्चिमका अविनाश बोहराले 2 र हरमित सिंहले 1 विकेट लिए। यसअघि त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 147 बनायो, जसमा आरिफ शेखले सर्वाधिक अभिजित 45 र ईशान पाण्डेले 38 रन जोडे। विराटनगरका कप्तान सन्दीप लामिछानेले 3 र प्रतीश जीसीले 2 विकेट लिए। शनिबारको जितले विराटनगरले पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको छ। सुदूरपश्चिम यसअघि नै क्वालिफायरमा पुगिसकेको छ। यसैबीच NPL अन्तर्गत शनिबारको दोस्रो खेलमा पोखरा एभेन्जर्सले चितवन राइनोजलाई 8 विकेटले पराजित गरेको छ। जितका लागि पाएको 121 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। पोखराका लागि एडम रसिङटनले सर्वाधिक 65 रन बनाए। यसअघि त्रिवी मैदानमा शनिबार भएको खेलमा चितवनले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 120 रन बनाएको थियो। झापाको अर्जुनधारामा जारी अर्जुनधारा खुला महिला भलिबल प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको पहिलो सेमी फाइनल खेलमा पुलिसले 6-25, 15-25 र 17-25 को सोझो सेटमा आर्मीलाई पराजित गरेको हो। प्रतियोगिता अन्तर्गत अन्तिम सेमी फाइनल खेल समूह ए को विजेता APF र समूह बी को उपविजेता।
राष्ट्रपति रामचन्द्र पौडेलले पूर्वाधार निर्माण मात्र नभई नागरिकको जीवनस्तरमा सुधार ल्याउने विकास आजको आवश्यकता भएको बताउनु भएको छ। ललितपुर महानगरको नवनिर्मित प्रशासकीय भवनको आज उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले जनताका गुनासा सुन्ने र तिनलाई सम्बोधन गर्नु हरेक राष्ट्र सेवकको दायित्व भएकाले प्रभावकारी सेवा प्रवाह र सुशासन कायम गर्नेतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। नयाँ पुस्ताको चाहना सुशासन भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले उनीहरूको चाहना बुझेर नै राजनैतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै देशको वर्तमान परिस्थितिलाई निकास दिन आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन आह्वान समेत गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालले दिगो आर्थिक समृद्धि हासिल गर्न विज्ञान तथा वैज्ञानिक अनुसन्धानलाई प्रत्यक्ष रूपमा अर्थतन्त्रसँग जोड्नु पर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा आज ललितपुरमा आयोजित 43औं वार्षिक उत्सव विशेष पुरस्कार वितरण समारोहमा उहाँले विज्ञान र प्रविधि पछाडि परेसँगै अर्थतन्त्र कमजोर बन्दा नेपाली समाज पिछडिएको धारणा राख्नुभयो। मन्त्री पुनले विज्ञान तथा प्रविधिसँग सम्बन्धित शैक्षिक तथा अनुसन्धानमूलक काम गर्ने संस्थालाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड दिनुभयो। मन्त्री पुनले नेपालमा व्यक्तिगत स्तरमा नवप्रवर्तन केन्द्र सञ्चालन गर्ने परम्परा न्यून रहेकामा चिन्ता व्यक्त गर्दै नास्टले गरिरहेको प्रयास प्रशंसनीय रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न अनुसन्धानमूलक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका 13 जना वैज्ञानिकलाई पुरस्कार तथा सम्मान र आजीवन विज्ञान तथा प्रविधि अनुसन्धानमा समर्पित 5 जना वरिष्ठ वैज्ञानिकलाई कदर पत्र प्रदान गरिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्माले हरेक परिवारले ज्येष्ठ नागरिकहरूलाई सक्रिय जीवनयापनमा सघाउनु पर्नेमा जोड दिनुभएको छ। एसिया प्यासिफिक जेरियाट्रिक्स नेटवर्क APGN सम्मेलनको आज उद्घाटनमा उहाँले देशका नीतिहरू ज्येष्ठ नागरिक मैत्री भए पनि स्रोत साधन अभावले जति गर्नुपर्ने हो त्यति गर्न नसकिएको धारणा राख्नुभयो। मन्त्री डाक्टर शर्माले आर्थिक रूपमा कमजोर राष्ट्र भएर पनि ज्येष्ठ नागरिकका लागि सकेसम्म उत्तम सेवा दिन प्रयास गरिरहेको बताउनुभयो। सम्मेलनमा नेपाल सहित 20 भन्दा बढी देशका विभिन्न रोगका विशेषज्ञ चिकित्सक, ज्येष्ठ नागरिक विज्ञ, अनुसन्धानकर्ता तथा विभिन्न विश्वविद्यालयका प्राध्यापक सहभागी रहनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दल सकिए वा सकिन्छन् भन्ने नसोच्न आग्रह गर्नुभएको छ। आज च्यासल स्थित पार्टी कार्यालयमा पार्टीको मुखपत्र नवयुग ई बुलेटिनको शुभारम्भ गर्दै अध्यक्ष ओलीले स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण वातावरणमा चुनाव हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको सफलता लोकतन्त्रको सफलता भएकाले महाधिवेशनलाई भव्य बनाउनु पर्नेमा जोड़ दिनुभयो। एमाले महासचिव शंकर पोखरेलले पार्टीमा यति बेला प्रतिस्पर्धा नभई एकताको खाँचो रहेको धारणा राख्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको आसन्न 15औं महाधिवेशन र निर्वाचनको तयारी सँगसँगै अगाडि बढाइएको बताउनु भएको छ। नेपाल प्रेस युनियन सर्लाहीले आज मलङ्गवामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले कतिपय नेताले महाधिवेशनमा लाग्दा निर्वाचनको तयारी नपुग्ने हो कि भन्ने चिन्ता गरिरहेको भन्दै दुवै कार्यक्रमलाई सँगै अगाडि बढाइएको बताउनुभयो। महामन्त्री थापाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्ने वा नगर्ने बहसमा केही समय खेर गए पनि अब छोटो समयमा महाधिवेशन सम्पन्न गरेर निर्वाचनमा सरिक हुने निर्णय भइसकेकाले त्यसमा होमिन सबैलाई आग्रह गर्नुभयो। उहाँले संविधानमाथिको थप क्षति हुन नदिने बुझाइसहित पार्टीले आगामी फागुन 21 का लागि तोकिएको निर्वाचनको बाटो रोजेको धारणा राख्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनकारी शक्तिहरू एकजुट हुनुको विकल्प नभएको बताउनु भएको छ। पार्टीको मध्य प्रदेश स्तरीय एकता सन्देश सभाको आज जनकपुर धामको तिरहुतिया गाछीमा सम्बोधन गर्दै संयोजक प्रचण्डले जेनजी पुस्ताको आन्दोलनको मूल भावना मुलुकमा सुशासन, समृद्धि र विकास भएकाले त्यसका लागि नेकपा दृढ रहेको बताउनुभयो। उहाँले मध्य प्रदेशमा सरकार निर्माणमा भएको नयाँ समीकरणले नयाँ सन्देश दिएको बताउँदै यस गठबन्धनलाई अन्य प्रदेशहरूमा विस्तार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। पार्टीका सहसंयोजक माधव कुमार नेपालले जेनजी पुस्ताले उठाएको मागको सम्बोधन गर्नका लागि युवा, महिला, ज्येष्ठ नागरिक तथा पिछडिएका वर्गलाई एकजुट हुन आग्रह गर्नुभयो। पार्टीका नेता झलनाथ खनालले मुलुकमा व्याप्त भ्रष्टाचारको नियन्त्रण गरेर मुलुकमा नै रोजगारीको अवसर सृजना गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले निन्द्राजन्य विकारहरू स्लिप डिसअर्डरको चुनौतीसँग लड्न थप सचेतनासँगै अनुसन्धान गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आज काठमाडौँमा आयोजित नेप्लिज सोसाइटी अफ स्लिप डिसअर्डरको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा उपराष्ट्रपति यादवले पछिल्लो समय व्यस्त जीवनशैली, अस्वस्थ खानपान, प्रविधिको बढ्दो प्रयोग लगायतका कारणले निन्द्रा सम्बन्धी विकारहरू बढ्दै गएकाले यस्ता चुनौतीलाई समयमा नै सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। उपराष्ट्रपति यादवले विद्यालयदेखि नै समुदायसम्म निन्द्राको महत्वबारे सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिँदै निन्द्रा सम्बन्धी समस्या समाधान गर्नतर्फ सरोकार भएकाले पहल गर्नुपर्ने बताउनुभयो। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विशेषज्ञ, अनुसन्धानकर्ता, चिकित्सक तथा नीति निर्माताहरूको सहभागिता रहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले भोलि पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। 7 दलका 77 जना प्रदेशसभा सदस्यहरूको समर्थनमा मुख्यमन्त्री बन्नुभएका नेपाली कंग्रेस संसदीय दलका नेता यादव मध्य प्रदेशको छैठौं मुख्यमन्त्रीको रूपमा भोलि शपथ लिन लाग्नु भएको हो। मुख्यमन्त्री यादवको शपथ ग्रहणको तयारी सुरु गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। गठबन्धन दलका केही मन्त्री सहित पद तथा गोपनीयताको शपथ लिन लाग्नु भएको मुख्यमन्त्री यादवले रेडियो नेपाललाई सो सम्बन्धी जानकारी समेत दिनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालले आँखा उपचारमा गुणस्तरीय सेवा दिँदै आएको बताउनु भएको छ। वीरगञ्ज दृष्टि आँखा, नाक, कान र घाँटी अस्पतालको नवनिर्मित भवनको आज उद्घाटन गर्दै उहाँले भारतको उत्तरी राज्यभन्दा नेपालको आँखा उपचार विशिष्टीकृत र अब्बल रहेको बताउनुभयो। प्रथम राष्ट्रपति यादवले चिकित्सक पेसा पैसा कमाउने भन्दा पनि मानवीय सेवाबाट प्रभावित हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी 6 चालिसेमा 7वटा सवारी साधन एकै ठाउँमा दुर्घटनामा परेका छन्। स्कुल बस सहित 4वटा बस, 2वटा ट्रक र एउटा मोटरसाइकल दुर्घटनामा परेका हुन्। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालका अनुसार भारतीय नम्बर प्लेटको ट्रकको ब्रेक फेल भएपछि अन्य सवारीलाई ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनास्थलबाट प्रहरी र स्थानीयले घाइतेको उद्धार गरेर 27 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। दुर्घटनापछि यातायात पूर्ण रूपमा अवरुद्ध रहेको प्रहरीले जनाएको छ। दलित महिलाको सहभागिता सुनिश्चित गरिएपछि स्थानीय तहहरूमा दलित महिलाको सहभागिता बढेको र दलित महिला सशक्तिकरणको सवालमा मद्दत पुगिरहेको भए पनि कतिपय स्थानमा चाहेको जस्तो भूमिका खेल्न नपाएको स्वयं दलित जनप्रतिनिधिहरूले गुनासो गर्ने गरेका छन्। यस्तै बर्दियामा आयोजित एक कार्यक्रममा स्थानीय तहका दलित महिला जनप्रतिनिधिहरूले आफूहरूका कुरा धेरै सुनवाई हुन नसकिरहेको गुनासो गरेका हुन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बर्दियामा आयोजित कार्यक्रममा सहभागीहरूले स्थानीय तहको नीति निर्माण गर्ने कार्यमा दलित महिलाहरू स्थानीय सरकारका प्रमुखहरूबाट नै हेपिने गरेको गुनासो गरेका छन्। कार्यपालिकामा प्रतिनिधित्व गर्ने दलित समुदायका जनप्रतिनिधि अल्पमतमा पर्ने र आफ्ना सवालले प्राथमिकता नपाउने गरेको जनप्रतिनिधिको भनाइ छ। राजनीतिमा प्रतिनिधित्व पाएका छौं, तर हाम्रो आवाज अझै सुनिएको छैन। बसन्ती विश्वकर्मा, गेरुवा गाउँपालिका वडा नम्बर 1 की वडा सदस्य।
कार्यक्रम हाम्रो लागि यो समुदायमा एउटा अलिकति बजेट हालिदिनुहोस् न भन्नु पर्यो भने पनि हामीले वडादेखि लिएर पालिकासम्मको अध्यक्ष, कार्यपालिका अथवा उपाध्यक्ष सबैलाई जिउजु गर्नुपर्ने अवस्था छ।
प्रत्यक्ष विभेद त भइरहेको छैन, तर बजेट बाँडफाँडमा हामीलाई समेटिँदैन। आफू खुसी योजनाहरू पारित हुने गरेको बाँसगढी नगरपालिका वडा नम्बर 2 की महिला वडा सदस्य विमला परियार र गुलेरिया नगरपालिका वडा नम्बर 2 की वडा सदस्य गीता सुनारको भनाइरहेको छ।
विभेद प्रत्यक्ष नगरे पनि जस्तो बजेटमा विभेद छ। सचेतना कार्यक्रम चाहिँ गरि नै राखेका छौँ, वर्षेनी गर्दै आएका छौँ। दलितकै भनेर माग्दाखेरि अब तपाईँ मैले माग्दा मुस्लिमले पनि माग्नुहुन्छ, अरू जातिले पनि माग्ने भएको हुनाले अलिकति कुरा मिल्दैन। त्यो हुनाले मैले दलितलाई भनेर बजेट छुट्याउन सकेको छैन।
नेपालको संविधान र स्थानीय निर्वाचन सम्बन्धी ऐनले हरेक वडामा अनिवार्य दलित महिला सदस्यको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। तर प्रतिनिधित्वले मात्रै पर्याप्त नहुने अधिकार र प्रभावकारी भूमिकाका लागि वातावरण निर्माण आवश्यक रहेको उनीहरूको आवाज रहेको छ। निर्णयमा पहुँच, सम्मानजनक व्यवहार र समान अवसरले मात्र समावेशी शासन निर्माण हुन्छ। बर्दियामा उठेका यी आवाजले स्थानीय तहलाई अझै उत्तरदायी र संवेदनशील बन्नुपर्ने संकेत गर्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
कान्ति राजमार्ग मर्मतका लागि आजदेखि 2 महिनासम्म बन्द हुने भएको छ। कान्ति राजमार्गका विभिन्न खण्डमा सड़क विस्तारका लागि प्रत्येक दिन बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म बन्द हुने जिल्ला प्रशासन कार्यालय ललितपुरले जनाएको छ। आगामी 2 महिनासम्म सवारी साधन सबै बन्द गरेर मर्मत एवं विस्तारको काम अगाडि बढाउन लागि कान्ति राजमार्ग सड़क योजनाले जनाएको छ। त्यस अवधिभर कान्ति राजमार्ग हुँदै यात्रा गर्ने सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। सङ्खुवा सभाको सभापोखरी गाउँपालिकामा निर्माण गरिएको 5 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। करिब 6 करोड 97 लाख रुपियाँको लागतमा निर्माण गरिएको अस्पतालमा सब परीक्षण सेवा, ल्याब, फार्मेसी लगायतका आधारभूत सेवा उपलब्ध गराइएको गाउँपालिकाका अध्यक्ष भीम सिंह लिम्बुले जानकारी दिनुभयो। अस्पताल सञ्चालनमा आएसँगै स्थानीयवासीलाई उपचारका लागि टाढासम्म धाउनु पर्ने समस्या कम हुने अपेक्षा गरिएको छ। नेपाल भारत सिमानासँग जोडिएको बाँके जिल्लामा गत एक वर्षको अवधिमा 80 नयाँ HIV संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय बाँकेका HIV focal person Rabindra Kumar शाहका अनुसार गत आर्थिक वर्ष 2081-82 मा 8,697 जनामा गरिएको परीक्षणमा 80 जना नयाँ HIV संक्रमित फेला परेका हुन्। भेरी अस्पतालमा हाल 613 जना HIV संक्रमितहरूले नियमित रूपमा ART सेवा लिइरहेको पनि उहाँले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालय बाँकेका अनुसार HIV नियन्त्रणका लागि स्थानीय सरकारले अझ संवेदनशील र जिम्मेवारीपूर्वक अघि बढ्न आवश्यक रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाको राजधानी प्रिटोरिया स्थित एक छात्रावासमा बन्दुकधारीले आक्रमण गर्दा 11 जनाको मृत्यु भएको छ। 3 जना बन्दुकधारीहरू आज बिहान छात्रावास परिसरमा प्रवेश गरी पुरुषहरूको समूहमा अन्धाधन्धु गोली चलाउँदा 25 जनालाई गोली लागेको जनाइएको छ। दक्षिण अफ्रिकामा धेरै मानिसहरूसँग व्यक्तिगत सुरक्षाका लागि इजाजत पत्र प्राप्त हतियारहरू रहेको र धेरै अवैध बन्दुकहरू प्रचलनमा रहेकाले बन्दुकधारीले आक्रमण गर्ने गरेका बीबीसीले जनाएको छ। पाकिस्तान र अफगानिस्तानको तालिबानी सेना बीचमा सिमानामा भिडन्त भएको छ। भिडन्तपछि अफगानी सीमा सहर स्पिन बोल्डकबाट हजारौं मानिस रातभरि घर छाडेर भागेका थिए। पाकिस्तान र अफगानिस्तान बीचमा 2574 किलोमिटर लामो सीमा रहेको छ। दुवै पक्षले एकअर्कालाई युद्धविराम उल्लंघनको आरोप लगाइरहेका छन्। नजिकैको अस्पतालले भिडन्तमा मारिएका 4 जनाको शव अस्पतालमा रहेको जानकारी दिए पनि ती सब कुन पक्षको हो केही खुलाइएको छैन। दुई देशबीच सिमानामा छिटफुट हिंसा हुँदै आए पनि यसपटक भने ठूलै भिडन्त भएको बताइएको छ। अमेरिकाको सर्वोच्च अदालतले अमेरिकामा जन्मिएकाहरूलाई जन्मसिद्ध अधिकारका रूपमा नागरिकता पाउने संवैधानिक हक हुने वा नहुने सम्बन्धमा सुनवाई गर्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेको पहिलो दिन नै गैर कानूनी रूपमा अमेरिकामा बस्दै आएका आमा बाबुका सन्तान अमेरिकामै जन्मे पनि नागरिकता नपाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको थियो। तर राष्ट्रपतिको सो आदेशलाई धेरै अदालतहरूले रोकिदिएका छन्। 160 वर्ष अघि भएको अमेरिकी संविधानको 14औं संशोधनमा विदेशी सैनिक तथा कूटनीतिज्ञको छोराछोरी बाहेक अरू सबैलाई अमेरिकामा जन्मेको आधारमा नागरिकता दिइने संवैधानिक हक रहेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
किसानहरूले अव्यवस्थित रूपमा रासायनिक मलको प्रयोग गरेकोले नेपालको खेतीयोग्य माटोले उत्पादकत्व गुमाउँदै गएको पाइएको छ। कृषिमा भित्र्याइएको हरित क्रान्तिको दुष्प्रभाव स्वरूप माटो बिग्रिने दर तीव्र गतिले बढ्दो रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। पहिरो, भूक्षय, शहरीकरण, मरुभूमिकरण, माटोको कडापन वा चटानीकरण, एकल बाली खेती र माटोमा प्राङ्गारिक पदार्थको कम प्रयोग लगायतका कारणले माटोको स्वास्थ्य र गुणस्तर खस्कँदै गएकोले किसानहरूले घाटा बेहोर्दै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार विभिन्न कारणले यस वर्ष कृषि उत्पादन विशेष गरी धान, उखु, तरकारी र फलफूलको उत्पादनमा करिब 1,27,383 मेट्रिक टनले कमी हुने उल्लेख गरिएको छ। मन्त्रालयको प्रतिवेदन अनुसार यस वर्ष विभिन्न बालीतर्फ गरी जम्मा 3 अर्ब 76 करोड 12 लाख 52 हजार बराबरको क्षति भएको औल्याइएको छ। तरकारीमा सबैभन्दा बढी 1 अर्ब 25 करोड 71 लाख 33 हजार बराबरको क्षति भएको छ। माटो विज्ञ जीवन सुवेदीले गाईवस्तु पाल्न छोडेपछि गोबर मल र प्राङ्गारिक मल बनाउने चलन हराउँदै जाँदा किसानले बढी उब्जाउ हुने रासायनिक मल प्रयोग गर्दा माटो बिग्रिँदै गएको र उत्पादनमा क्रमशः ह्रास आउँदै गएको बताउनुभयो। काठमाडौँको मध्यभाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र निर्माण अघि बढाइएको छ। काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपन्डोलमा बागमती नदी किनारमा अवस्थित 2.53 हेक्टर जग्गामा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। टुकुचालाई प्रशोधन केन्द्रमा पठाएर पानी प्रशोधन गरी सफा पानीलाई बागमती नदीमा खसाल्ने योजना रहेको छ। प्रशोधन केन्द्रका सह उत्पादनहरूको रूपमा 800 किलोवाट विद्युत समेत उत्पादन गरिने भएको छ। हाल त्रिपुरेश्वरतर्फ ढल प्रशोधन केन्द्रका भौतिक संरचना निर्माणाधीन अवस्थामा रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार निर्माणाधीन प्रशोधन केन्द्रको स्थलगत निरीक्षण गरी निर्माण प्रगतिको जानकारी लिनुभएको छ। एसियाली विकास बैंकको बागमती नदी बेसिन सुदृढीकरण परियोजना मार्फत प्राप्त सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको प्रशोधन केन्द्रको लागत 3 अर्ब 18 करोड रुपियाँ बराबर रहेको छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले यही मंसिर 22 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गर्न लागेको जनाएको छ। कम्पनीको प्रति सेयर मूल्य भने 820 रुपियाँ 80 पैसा कायम भएको छ। लगानीकर्ताले प्रति किता 820 रुपियाँ 80 पैसाका दरले सेयर किन्नका लागि आवेदन दिनुपर्नेछ। बुक बिल्डिङ विधिबाट बोल कबोल प्रणाली मार्फत आवेदन दिन योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर बाँडफाँड गर्दा कटअफ मूल्य अनुसार 912 रुपियाँ निर्धारण भएको थियो। सोही मूल्यमा 10% छुट दिँदा प्रति सेयर मूल्य 820 रुपियाँ 80 पैसा कायम भएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ र ललितपुरका विभिन्न 8 उद्योग तथा फर्महरूलाई कारवाहीको दायरामा ल्याएको छ। बजार अनुगमन तथा निरीक्षणलाई पछिल्ला दिनमा बनाउँदै लगेको विभागले काठमाडौँ महानगरपालिका 17 नयाँ बानेश्वरको ओम साईलाई 15,000 जरिवाना गरेको छ।
उहाँ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार रमेश टमट्टाबाट।
राजधानीमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत शनिबारको पहिलो खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेको छ। जितका लागि पाएको 148 रनको लक्ष्य विराटनगरले 11.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो, जसमा साम हिजलेट र फाफ do प्लेसिसले अर्धशतकीय पारी खेले। साम 51 र फाफ 50 रनमा आउट भए। सुदूरपश्चिमका अविनाश बोहराले 2 र हरमित सिंहले 1 विकेट लिए। यसअघि त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 147 बनायो, जसमा आरिफ शेखले सर्वाधिक अभिजित 45 र ईशान पाण्डेले 38 रन जोडे। विराटनगरका कप्तान सन्दीप लामिछानेले 3 र प्रतीश जीसीले 2 विकेट लिए। शनिबारको जितले विराटनगरले पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको छ। सुदूरपश्चिम यसअघि नै क्वालिफायरमा पुगिसकेको छ। यसैबीच NPL अन्तर्गत शनिबारको दोस्रो खेलमा पोखरा एभेन्जर्सले चितवन राइनोजलाई 8 विकेटले पराजित गरेको छ। जितका लागि पाएको 121 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। पोखराका लागि एडम रसिङटनले सर्वाधिक 65 रन बनाए। यसअघि त्रिवी मैदानमा शनिबार भएको खेलमा चितवनले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 120 रन बनाएको थियो। झापाको अर्जुनधारामा जारी अर्जुनधारा खुला महिला भलिबल प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको पहिलो सेमी फाइनल खेलमा पुलिसले 6-25, 15-25 र 17-25 को सोझो सेटमा आर्मीलाई पराजित गरेको हो। प्रतियोगिता अन्तर्गत अन्तिम सेमी फाइनल खेल समूह ए को विजेता एपीएफ र समूह बी को उपविजेता न्यू डायमन्ड बीच भएको छ। अर्जुन धारा 6 मा रहेको लक्ष्मी माविको मैदानमा जारी प्रतियोगिताको फाइनल खेल आइतबार हुने सह आयोजक लक्ष्मी माविका अध्यक्ष वीरबहादुर राईले बताउनुभयो। विश्व फुटबल महासंघ फिफाले सन् 2026 को विश्वकप फुटबलको ड्र सार्वजनिक गरेको छ। फिफाले अमेरिकाको वासिङटन डीसीमा शुक्रबार राति विश्वकप ड्र सार्वजनिक गरेको हो। पहिलो पटक 48 देशको सहभागिता रहने विश्वकपमा सहभागी टोलीलाई 12 समूहमा विभाजन गरिएको छ। आगामी वर्ष सन् 2026 को विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्।
अब मौसम आगामी 24 घण्टामा गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहनुका साथै गण्डकी प्रदेशको हिमाली भूभागको 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस, न्यूनतम 9.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 18.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6.2 डिग्री सेल्सियस। पोखराको अधिकतम तापक्रम 22.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.3 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम तापक्रम 21.2 डिग्री सेल्सियस, न्यूनतम 10 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.7 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। विज्ञान प्रविधिसँग सम्बन्धित शैक्षिक तथा अनुसन्धानमूलक संस्थालाई राजनैतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको जोड। कान्ति राजमार्ग मर्मतका लागि आजदेखि 2 महिनासम्म बिहान 11 देखि साँझ 5 बजेसम्म बन्द हुने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। दक्षिण अफ्रिकामा एक छात्रावासमा बन्दुकधारीले आक्रमण गर्दा 11 जनाको मृत्यु। र नेपाल प्रिमियर लिग NPL को पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुने।